सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुलबुले तालको छेउमा पोखरी निर्माण गर्न लागि छ। बुलबुले तालको पानीको स्रोत संरक्षण गर्न र चराहरूले रमाउने बनाउनको लागि यो ताल बनाउन लागि हो। निर्माण कार्य शुभारम्भ गर्दै मुख्यमन्त्री यामलाल कँडेलले तोकिएकै समयमा काम गर्न निर्माण व्यवसायीलाई निर्देशन दिए।
शिलान्यास तामझामले गर्ने, भोलिपल्टदेखि सुक्खाराम हुने पक्कै पनि यो निर्माण व्यवसायीले नगरिदिनु होला भन्ने म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु। काम गर्दा पुरस्कार लिने गरी काम गर्नुहोला। काम गरे बापत अतिरिक्त शुल्क कहीँ कतै तिर्न पर्दैन। तिर्न पर्ने परिस्थिति आएछ भने मलाई भन्नुहोला, नतिर्ने व्यवस्था मैले गरिदिन्छु।
प्रवीण निर्माण सेवाले ठेक्का लिएको उक्त पोखरी निर्माणको लागत 1,12,36,863 रहेको छ। कर्णाली प्रदेशको भू तथा जलाधार व्यवस्थापन कार्यालयका अनुसार निर्माण कार्य 2082 असार 10 गतेभित्र काम सक्नुपर्ने सम्झौता ठेकेदारसँग भएको छ।
निर्माण व्यवसाय हाम्रो प्रवीण निर्माण सेवालाई यो चाहिँ टेन्डर परेको छ। यसमा चाहिँ सम्झौता रकम हाम्रो 1,12,36,863 रुपियाँ 87 पैसा चाहिँ हाम्रो चाहिँ सम्झौता रकम हो।
बुलबुले गुरु योजना कार्यान्वयन अन्तर्गत दोस्रो पोखरी निर्माण हुन लागेको हो। अहिले बुलबुले क्षेत्र सबैको रोजाई बन्दै गएको छ। 4200 मिटर स्क्वायरमा पोखरी फैलने विस्तृत योजना प्रतिवेदनमा उल्लेख रहेको छ। तालको रहेको पानीको स्रोतलाई जम्मा गरेर पोखरी बनाउने लक्ष्य रहेको छ।